नमस्कार। आज हामी पाल्पाको रानीमहलको बारेमा अलिक गहिरिएर कुराकानी गर्दैछौँ। यो नाम सुन्ने बित्तिकै धेरैको मनमा कालीगण्डकी किनारको त्यो सुन्दर, अलि रहस्यमय दरबारको छवि आउँछ होला है।
पक्कै पनि। रानीमहल एकदमै चर्चित ठाउँ।
हो, आज हामी यही रानीमहलको कथा, यसको अहिलेको अवस्था, यसको सौन्दर्य, यी सब बारेमा कुरा गर्नेछौँ। हामीसम्म यस विषयमा केही लेख, रचना, जानकारीहरू छन्। अनि हाम्रो उद्देश्य चाहिँ यी स्रोतहरूलाई केलाएर नेपालको ताजमहल पनि भनिन्छ नि यसलाई, हो, त्यो ठाउँको वास्तविकता बुझ्नु हो।
हो, यो साँच्चै नै एकदम चाखलाग्दो विषय हो। एकातिर यसको निर्माणसँग जोडिएको एउटा गहिरो प्रेम कथा छ। अर्कोतिर अहिलेको अवस्था हेर्दा अलि तितो यथार्थ पनि देखिन्छ। स्रोतहरूले यसको बढ्दो लोकप्रियता र सँगसँगै कस्तो भने उपेक्षाको विरोधाभासलाई उठाएका छन्।
हो, त्यही त। त्यसो भए सुरु गरौँ यसको परिचयबाटै, है त?
गरौँ न।
त्यो लोकेसनै गजबको छ।
हो नि, जानकारी अनुसार पहिले त बाटो अलि अप्ठ्यारो थियो रे, तर अहिले सडक अलि सहज भएपछि यहाँ जाने के अरे आन्तरिक र बाह्य पर्यटकहरू पनि ह्वात्तै बढेका छन्।
त्यो त राम्रो कुरा हो, पर्यटकीय आकर्षण बढ्नु त।
हो, पाल्पाको एउटा प्रमुख आकर्षण नै बनेको छ।
तर यसलाई केवल एउटा पर्यटकीय स्थल वा भ्यू पोइन्ट मात्रै सोच्नु चाहिँ अलि पुग्दैन कि जस्तो लाग्छ मलाई।
ए, कसरी?
यो त एउटा महत्त्वपूर्ण सांस्कृतिक सम्पदा हो नि त। हाम्रो इतिहासको एउटा साक्षी हो। यसको संरक्षण, यसको महत्त्वलाई हामीले कसरी बुझेका छौँ, कसरी व्यवस्थापन गर्दैछौँ भन्ने कुराले नै यसको भविष्य कस्तो हुन्छ भन्ने देखाउँछ।
हो त।
अनि त्यो बढ्दो पर्यटकको चापले यसको संरक्षणमा चुनौती थपेको छ कि अवसर दिएको छ, त्यो पनि विचार गर्नुपर्ने कुरा हो।
तपाईँले इतिहासको कुरा उठाउनुभयो। यो दरबार बन्नुको पछाडि त एउटा निकै चर्चित कथा छ नि, हैन, जसले गर्दा यसलाई नेपालको ताजमहल भनियो।
बिल्कुल हो। त्यो कथाले नै रानीमहललाई खालि ढुङ्गा र इँटाको संरचनाबाट माथि उठाएर भावना र इतिहाससँग जोडेको छ। स्रोतहरूमा एकदम स्पष्ट छ, त्यो बेलाका पश्चिम कमान्डिङ जनरल खड्ग शमशेर जबराले आफ्नी प्यारी रानी तेजकुमारी देवीको सम्झनामा यो दरबार बनाउन लगाउनु भएको हो।
ए,
रानी तेजकुमारीको निधनले उहाँलाई एकदमै दुःख लागेछ अनि उहाँको स्मृतिलाई सधैँ जीवित राख्न यो भव्य निर्माणको योजना बनेको देखिन्छ।
विक्रम सम्वत 1950मा शिलान्यास गरेर 4 वर्ष लगाएर, मतलब 1954मा पो यो दरबार तयार भएको रहेछ।
हो, 4 वर्ष लागेको।
अनि यो त दरबार मात्रै पनि होइन रहेछ, लेखहरूमा त भनेको छ यसको परिसरमा मन्दिर, पाटी पौवाहरू पनि थिए रे।
थिए। यो त प्रेम र समर्पणको एउटा गजबको उदाहरण नै भन्नुपर्छ।
हो नि।
निश्चय नै। यो कथाले इतिहासलाई अझै नजिक, अझै मानवीय बनाउँछ। तर यसलाई अलिकति फराकिलो ऐतिहासिक दृष्टिकोणबाट पनि हेरौँ न।
कसो?
विक्रम सम्वत 1950को दशक भनेको त्यो नेपालमा राणा शासनको मध्य समय थियो। त्यो बेलाका शक्तिशाली जनरलहरूले के रे आफ्नो प्रभाव, आफ्नो प्रतिष्ठा देखाउन यस्ता ठूला ठूला निर्माणहरू गर्थे।
ए, हो त है।
खड्ग शमशेर आफै पनि राणा राजनीतिको अनेक उतारचढावबाट गुज्रिएका मान्छे। अब यो दरबार बनाउनु उहाँको व्यक्तिगत शोकको अभिव्यक्ति मात्रै थियो कि त्यसमा त्यो बेलाको शक्ति प्रदर्शनको इच्छा पनि मिसिएको थियो होला?
त्यो पनि हुन सक्छ।
यो पनि सोच्न सकिन्छ। तर जे भए पनि यस्ता व्यक्तिगत कथाहरूले ऐतिहासिक ठाउँहरूलाई आम मानिससँग जोड्न चाहिँ एकदमै मद्दत गर्छन् अनि त्यसले संरक्षणप्रति अपनत्व पनि बढाउन सक्छ नि।
हो। अब दरबारको बनोट, यसको आर्किटेक्चरतिर लागौँ न। यो त कालीगण्डकी नदी उत्तरतिर मोडिएको ठाउँमा एउटा ठूलो चट्टानमाथि बनेको छ रे। त्यो त इन्जिनियरिङको हिसाबले पनि गाह्रो काम होला है।
पक्कै पनि। त्यो चट्टानमाथि जग बसाल्नु पक्कै सजिलो थिएन होला त्यो बेला। अनि यसको वास्तुकला झनै रोचक छ।
कस्तो छ?
विवरणहरूले भन्छन् कि यो पश्चिमी कला शैली, अझ खासमा त्यो युनानी वा नियो क्लासिकल स्टाइल भन्छ नि, हो, त्यसमा आधारित छ।
ए, युनानी शैली।
अनि यसको डिजाइन चाहिँ एकजना बेलायती इन्जिनियरले गरेका हुन् भन्ने पनि उल्लेख छ।
ए, हो र?
हो, चार तल्ले भव्य भवन, वरिपरि बगैँचा बनाउने योजना, पानी पोखरी, यी सबै हेर्दा त्यो बेलाको हिसाबले यो निकै महत्त्वाकांक्षी प्रोजेक्ट थियो भन्ने देखिन्छ। तर दुःखको कुरा के छ भने स्रोतहरूले नै भनेका छन् कि त्यो परिकल्पना गरिएको पानी पोखरी अहिले सुक्खा छ, पानी नै छैन त्यहाँ।
ए, एक राणा जेनरलले नेपालको मध्य पहाडमा कालीगण्डकीको किनारमा त्यो पनि पश्चिमी शैलीको दरबार बनाउन लगाउनु, यसले के संकेत गर्छ होला त?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। यसले केही कुराहरू देखाउँछ जस्तो लाग्छ। पहिलो, त्यो बेलाको राणा शासक वर्गमा पश्चिमी मतलब युरोपीय वास्तुकला र जीवनशैलीप्रति कस्तो आकर्षण थियो भन्ने देखिन्छ। उनीहरू आफूलाई अलि आधुनिक, विश्वसँग जोडिएको देखाउन चाहन्थे। दोस्रो, यो उनीहरूको शक्ति, सम्पन्नता र पहुँचको प्रतीक पनि थियो होला।
पक्कै पनि।
बेलायती इन्जिनियर बोलाएर युरोपीय शैलीमा दरबार बनाउनुले उनीहरूको त्यो के अरे सम्पर्क र स्रोत परिचालन गर्ने क्षमता पनि देखाउँथ्यो।
हो त।
तेस्रो, यो नेपाली परम्परागत वास्तुकलाभन्दा बिल्कुलै फरक थियो, जसले गर्दा यो संरचना अझै विशेष, अझै ध्यान खिच्ने खालको बन्यो।
तर के?
तर युरोपीय डिजाइनलाई हाम्रो नेपाली हावापानी र परिवेशमा ढाल्दाका आफ्नै चुनौतीहरू पनि हुन्छन्। त्यो सायद यसको मर्मत सम्भारमा पछि गएर देखियो कि।
ए, त्यो पनि हो। अनि यसको अर्को ऐतिहासिक पाटो पनि रहेछ नि। कुनै बेला यो ठाउँ मुक्तिनाथ जाने तीर्थयात्रीहरूका लागि एउटा मुख्य बिन्दु थियो रे।
हो, स्रोतहरूमा यो जानकारी पनि पाइन्छ। कालीगण्डकी नदी किनारको यो बाटो कुनै बेला निकै चल्तीको थियो, खास गरी पवित्र तीर्थस्थल मुक्तिनाथ जानेहरूको लागि।
ए, त्यसो भए रानीमहल बाटोमै पर्थ्यो।
रानीमहल त्यो मार्गको एउटा महत्त्वपूर्ण ठाउँ वा प्रवेशद्वार जस्तै थियो। यसले रानीमहलको त्यो बेलाको रणनीतिक र धार्मिक महत्त्वलाई पनि देखाउँछ।
अनि पछि के भयो त?
समयसँगै यातायातका नयाँ बाटाहरू बने, राजमार्गहरू खुले अनि पुराना बाटाहरूको महत्त्व घट्दै गयो। रानीमहलको हकमा पनि त्यस्तै भयो। तीर्थयात्रा मार्गको महत्त्व कम भएपछि यसको भूमिका पनि फरियो। कुनै बेलाको महत्त्वपूर्ण हब थियो, पछि अलि ओझेलमा पर्यो र अहिले फेरि पर्यटकीय आकर्षणको केन्द्र बनेको छ। ठाउँहरूको महत्त्व यसरी समयसँगै बदलिरहँदो रहेछ।
हो त नि। अहिलेको आकर्षणको कुरा गर्दाखेरि चाहिँ यहाँ अलि विरोधाभास देखिन्छ भनिएको छ नि।
त्यही त।
एकातिर रानीमहल परिसर र यसको वरिपरिको प्राकृतिक सुन्दरता, कालीगण्डकीको बहाव, हरियाली पहाड यति राम्रो छ कि त्यहाँ पुग्दा मन एकदम आनन्दित हुन्छ।
त्यो त छँदैछ। तर यही सुन्दरताको बीचमा व्यवस्थापनको कमजोरी र उपेक्षा चाहिँ प्रष्टै देखिन्छ भन्ने कुरा स्रोतहरूले एकदम जोड दिएर उठाएका छन्।
जस्तो कि?
जस्तो दरबारको रङरोगन उडेको, कतै भत्केको ठाउँमा राम्रोसँग मर्मत नभएको, सुरुमा सोचिएका पार्क र बगैँचाहरू कि त बनेकै छैनन् कि त एकदम अव्यवस्थित छन्।
ए, सामान्य सौन्दर्यीकरणका कामहरू समेत हुन नसक्दा जति उत्साह लिएर पर्यटकहरू त्यहाँ पुग्छन् नि, त्यहाँको त्यो अव्यवस्था देखेर उनीहरूको मन खिन्न हुन्छ रे, निराश भएर फर्कन्छन् भन्ने गुनासो छ।
ओहो, नेपालको ताजमहल भनिने ठाउँको यस्तो अवस्था हुनु त दुःखको कुरा हो।
पक्कै पनि यो सुखद अवस्था त हुँदै होइन।
त्यसो भए यति महत्त्वपूर्ण ठाउँको रेखदेख व्यवस्थापन कसले गरिरहेको छ त? जिम्मेवारी कसको हो?
अब यो प्रश्नको जवाफ अलि जटिल छ र सायद समस्याको जड पनि यहीँ कतै छ कि।
जानकारी अनुसार नेपाल सरकारको पुरातत्व विभाग छ नि, जसले देशभरिका यस्ता सम्पदाहरूको संरक्षण गर्छ, हो त्यो विभागले रानीमहल क्षेत्रको व्यवस्थापन, सञ्चालन र मर्मत सम्भार गर्ने भनेर 10 वर्षका लागि तानसेन नगरपालिकालाई हस्तान्तरण गरेको छ।
ए, नगरपालिकाले दिएको रहेछ। त्यसो भए त नगरपालिकाले नै हेर्नुपर्ने हो नि त, होइन?
हो, सम्झौता अनुसार त जिम्मेवारी पूरापूर नगरपालिकाकै हो र नगरपालिकाले रानीमहल प्रवेश गर्ने पर्यटकहरूबाट शुल्क पनि उठाइरहेको छ।
शुल्क पनि?
आम्दानी भइरहेको छ।
शुल्क उठ्छ, नियमित आम्दानी पनि भइरहेको देखिन्छ। तर विडम्बना के छ भने स्रोतहरूले स्पष्ट भनेका छन्, आम्दानी भए पनि नगरपालिकाले रानीमहल क्षेत्रलाई व्यवस्थित गर्न सकेको छैन।
ए,
सम्झौतामा लेखिएको त्यो व्यवस्थापन, सञ्चालन र मर्मत सम्भारको काम चाहिँ राम्रोसँग हुन सकेको छैन। त्यो उठेको शुल्क कहाँ जान्छ, कसरी खर्च हुन्छ अनि त्यसले रानीमहलको संरक्षणमा कति सहयोग पुर्याइरहेको छ भन्ने प्रश्न चाहिँ खै अलि अनुत्तरित जस्तै छ। त्यो सम्झौतामा अरू केही शर्तहरू पनि छन् कि, जस्तो नगरपालिकाले अरू कसैलाई ठेक्कामा दिन पाउने कि नपाउने?
त्यो महत्त्वपूर्ण कुरा छ। यो 10 वर्षे सम्झौतारी पत्र अनुसार नगरपालिकाले रानीमहल र यसले चर्चेको क्षेत्रलाई तेस्रो पक्षलाई, मतलब अरू कसैलाई भोगाधिकार दिन वा भाडामा लगाउन पाउँदैन।
ए, भनेपछि आफैले गर्नुपर्ने।
हो, भोगाधिकार भन्नाले सामान्यतया त्यो सम्पत्ति प्रयोग गर्ने, त्यसबाट फाइदा लिने वा त्यसको स्वामित्व अरूलाई दिने अधिकार भन्ने बुझिन्छ। यो शर्तले के प्रश्न पार्छ भने रानीमहलको संरक्षण र व्यवस्थापनको प्रत्यक्ष र अन्तिम जिम्मेवारी नगरपालिकाकै हो। उसले यो जिम्मेवारी अरूलाई पन्छाउन मिल्दैन।
तर व्यवहारमा त्यस्तो भएको देखिएन।
व्यवहारमा सम्झौताको मर्मअनुसार काम हुन नसकेको यथार्थ स्रोतहरूले उजागर गरेका छन्। यसले के देखाउँछ भने जिम्मेवारी हस्तान्तरण गर्नु मात्रै ठूलो कुरा होइन रहेछ, त्यसको कार्यान्वयन भयो कि भएन, अनुगमन भयो कि भएन, जवाफदेहिता छ कि छैन, त्यो सुनिश्चित गर्नु झनै महत्त्वपूर्ण हुँदो रहेछ।
हो त नि, यो सुन्दा त रानीमहल एउटा उदाहरण मात्रै हो कि जस्तो पो लाग्यो मलाई। के यस्तो समस्या नेपालका अरू ऐतिहासिक सम्पदाहरूमा पनि देखिन्छ? स्रोतले यसबारे केही भन्छ?
तपाईँले ठिक भन्नुभयो, स्रोतले यो विषयलाई रानीमहलमा मात्रै सीमित राखेको छैन, यसलाई एउटा फराकिलो र अलि चिन्ताजनक प्रवृत्तिसँग जोडेको छ।
कस्तो प्रवृत्ति?
पछिल्लो समय नेपालमा रानीमहल जस्ता कैयौं महत्त्वपूर्ण ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक सम्पदाहरू छन् नि।
धेरै छन्।
हो, ती सम्पदाहरू सरोकारवाला निकायहरूको बेवास्ता, उदासीनता अनि कहिलेकाहीँ निहित स्वार्थका कारण पनि मासिँदै जाने, जीर्ण बन्दै जाने खतरा बढेको छ भन्ने चेतावनी स्रोतमा दिएको छ।
ए,
यो केवल एउटा दरबारको कथा मात्रै होइन, यो त हाम्रो समग्र राष्ट्रिय पहिचान र सम्पदाप्रति हाम्रो सामूहिक व्यवहार कस्तो छ भन्ने कुराको ऐना जस्तै हो।
साँच्चै यो त गम्भीर विषय रहेछ। हाम्रा पुर्खाले बनाएका यी सम्पदाहरू त भविष्यका पुस्ताका लागि पनि जोगाएर राख्नुपर्ने हो नि।
एकदम एकदम सही कुरा। यसलाई सम्पदा संरक्षणको राष्ट्रिय नीति र त्यसको कार्यान्वयनसँग जोडेर हेर्नुपर्छ। स्रोतले एउटा महत्त्वपूर्ण निष्कर्ष निकालेको छ, त्यो के भने मुलुकको समृद्धि भनेको केवल आर्थिक विकासले मात्र हुँदैन। त्यसका लागि सम्पदा संरक्षण र सांस्कृतिक विकासलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ। यदि तिनै तहका सरकार, स्थानीय, प्रदेश र सङ्घीयले आफ्नो ठाउँबाट सम्पदा संरक्षणको महत्त्व बुझेर ठोस योजना र लगानी गरेनन् भने हाम्रा यी अमूल्य निधिहरू बिस्तारै नष्ट हुँदै जानेछन्।
भने?
यसले हाम्रो पहिचान त गुम्छ नै, पर्यटन जस्तो क्षेत्रबाट पाउन सकिने दीर्घकालीन आर्थिक लाभ पनि गुम्ने खतरा हुन्छ। रानीमहलको अहिलेको अवस्था सायद यही ठूलो समस्याको एउटा सानो तर ज्वलन्त उदाहरण हो।
ल, आजको हाम्रो यो कुराकानीलाई बिट मार्ने बेला भयो जस्तो छ। हामीले पाल्पाको रानीमहलको पृष्ठभूमिमा रहेको त्यो खड्गशमशेर र तेज कुमारीको प्रेम कथा सम्झ्यौं। यसको त्यो विशिष्ट युरोपेली शैलीको वास्तुकला अनि कुनै बेला मुक्तिनाथ मार्गको महत्त्वपूर्ण बिन्दुको रूपमा रहेको यसको ऐतिहासिकताबारे पनि कुरा गर्यौं।
हो, अनि हामीले यसको वर्तमान अवस्था, एकातिर कसरी यो पर्यटकीय आकर्षणको केन्द्र बनिरहेको छ, तर अर्कोतिर कसरी उचित व्यवस्थापन र सौन्दर्यीकरणको अभावमा यसको मौलिकता र सौन्दर्य घट्दै गइरहेको छ, यो विरोधाभासलाई पनि केलायौँ।
त्यो पुरातत्व विभाग र तानसेन नगरपालिका बीचको सम्झौता, शुल्क सङ्कलन र त्यसको उपयोगिताको प्रश्न अनि सम्झौता अनुसार काम हुन नसक्दा देखिएको अवस्थाबारे पनि छलफल भयो।
हो।
र यो समस्या रानीमहलको मात्र नभई नेपालका अन्य धेरै ऐतिहासिक सम्पदाहरूको संरक्षणमा देखिएको फराकिलो चुनौतीको पनि एक हिस्सा हो भन्ने कुरामा हामी सहमत भयौं।